दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशि यानि यास नामबाट जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन उहाँहरूको जीवनमा भाग्य उदय कति वर्षमा हुने गर्दछ त धेरैजनाको जिज्ञासा रहेको छ सज्जनवृन्द। त आजको कार्यक्रममा यही विषयमा चर्चा रहनेछ। यास नाम गरेका व्यक्तित्वहरूको भाग्य कति वर्षमा अत्यन्त उदयशाली रहने गर्दछ, भाग्य शुभकारक बन्दछ, भाग्यले साथ दिँदछ, भाग्यले गति लिँदछ सज्जनवृन्द। त्यसको विषयमा पनि चर्चा रहनेछ र तपाईँको चाहिँ यहाँनिर उनीहरूको स्वभाव र कस्ता प्रकृतिका कार्य गर्दाखेरि अत्यन्त शुभकारक हुने गर्दछ जीवनमा, त्यसको विषयमा पनि चर्चा हुनेछ। आउनुहोस् चर्चा गरौँ। विशेष यास नाम कुम्भ राशि, जति पनि कुम्भ राशिका महानुभावहरू हुनुहुन्छ उहाँहरूको विषयमा चर्चा गर्दाखेरि यहाँनिर उसो त शनि र राहु दुईटा ग्रहको विशेष गरिकन प्रभाव हुने गर्दछ। जुन कुम्भ राशि यास नाम गरेका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ शनिको अत्यन्त प्रिय राशि पनि हो कुम्भ राशि सज्जनवृन्द है। यसै कारणले विशेष गरिकन केही जिद्दी स्वभाव पनि हुने गर्दछ। मैले राम्रो नराम्रो दुईटै पक्ष बताउने छु सज्जनवृन्द। केही जिद्दीपन विशेष कुम्भ राशिका व्यक्तित्वहरूमा रहने गर्दछ, यास नाम गरेका व्यक्तित्वहरूमा, र जीवनमा धेरै बाधा अडचनहरू चाहिँ आइरहन्छन् सज्जनवृन्द। कुनै पनि काम कारोबारमा धेरै नै सुरुवाती चरणमा चाहिँ अत्यन्त बाधा अप्ठ्याराहरू आइरहने हुँदछ र साथसाथमा लिडरसिपता एकदमै राम्रो हुने गर्दछ। उनीहरूको स्वभावको कुरा गर्दाखेरि जति पनि यास नामबाट नामाक्षर रहनुभएको छ अर्थात् कुम्भ राशि हुनुहुन्छ उहाँहरू का लागि विशेष गरिकन भनेको यहाँनिर नेतृत्ववान क्षमता शतभिषा नक्षत्रमा जन्म हुने जातक जातिकाको विशेष गरिकन यहाँनिर नेतृत्ववान क्षमता पनि राम्रो हुने गर्दछ। यास नाम गरेका व्यक्तित्वहरू यति मात्र होइन सज्जनवृन्द, आत्मविश्वासी हुने गर्दछन्, अत्यन्त धेरै स्वाभिमान पनि हुने गर्दछन् र साथसाथमा कुनै पनि नयाँ कुरा सिक्न चाहने, कुनै नयाँ स्किलका लागि अगाडि बढ्न चाहने या तपाईँको चाहिँ कुनै पनि काम कारोबारका लागि नयाँ नयाँ कामहरू गर्न खोज्ने त्यस्तो प्रकृतिका व्यक्तित्वहरू पनि हुन्छन् र विशेष गरिकन एकदमै शक्ति ऊर्जावान व्यक्तित्व हुने गर्दछन् र साथमा आफ्नो लक्ष्य जुन रहेको छ त्यो लक्ष्य साबित गरिसकेको लक्ष्य जुन रहेको छ, सन्धान गरिसकेको त्यो लक्ष्यलाई भरपुर मात्रामा पुरा गर्नका लागि अगाडि बढिरहने हुँदछन्। विशेष यस नाम गरेका जति पनि लेडिज जेन्ट्स हुनुहुन्छ उहाँहरू सज्जनवृन्द। र साथसाथमा एकदमै केही घमण्डी केही मुडी स्वभाव पनि हुने गर्दछ कुम्भ राशिका व्यक्तित्वहरूको सज्जनवृन्द। र साथसाथमा तर भित्रको जुन मन चाहिँ अन्तस्करण चाहिँ एकदम कोमलो हुने गर्दछ, छिट्टै पग्लिहाल्ने पनि हुँदछ, छिट्टै रिसाइहाल्ने, तुरुन्तै है, तुरुन्तै तपाईँको चाहिँ पग्लिहाल्ने त्यस्तो खाले व्यक्तित्व हुने गर्दछन्। विशेष गरिकन यासबाट नामाक्षर भएका व्यक्तित्वहरू। र साथसाथमा यहाँनिर विशेष त जति पनि यास नाम गरेका व्यक्तित्वहरू हुने गर्दछन् यस्ता व्यक्तित्वहरू भित्रबाट अत्यन्त भावुक, कोमल, दयालु स्वभावका हुने गर्दछन् र साथसाथमा बाहिरी व्यक्तित्वहरूले हेर्दाखेरि एकदम ठाँट, आनन्दको व्यक्ति रहेछ भन्ने चाहिँ बाहिरी व्यक्ति थर्ड पर्सनलाई एक प्रकारको तपाईँको चाहिँ त्यस्तो स्थिति बनिदिन्छ। अलिकति पर्सनालिटीदेखि लिएर हर उसमा जेन्टल हुने गर्दछ कुम्भ राशि। त यहाँनिर विशेष भित्री रूपमा चाहिँ कमजोर हुने गर्दछ कुम्भ राशिका जातक जातिकाहरू सज्जनवृन्द। र साथसाथमा उनीहरू निकै आकर्षक, जो कोही व्यक्तित्वलाई पनि एट्र्याक्सन गर्न सक्ने क्यापासिटी उनीहरूमा रहँदछ सज्जनवृन्द। चाहे रूपले होस्, चाहे यहाँनिर अन्य उनीहरूको आफ्नो तपाईँको चाहिँ भिजनेबलले होस्, कसरी हुन्छ आकर्षण चाहिँ व्यक्तित्व आकर्षित गर्न सक्ने क्षमता उनीहरूमा रहँदछ। कोही पनि व्यक्तित्वहरूलाई आफ्नो बसमा सहज ढङ्गले पार्न सक्ने क्षमतावान व्यक्तित्व पनि हुने गर्दछन्। र साथसाथमा प्रेममा गहिरो सम्बन्ध यानि मिठासता चाहने हुँदछन् कुम्भ राशिका जति पनि जातक जातिका रहेका छन्। यास नाम गरेका नामबाट सुरुवात रहने है। कोही पनि व्यक्तित्वलाई प्रेम गरिसकेपछि चाहे लेडिज भए पनि चाहे जेन्ट्स भए पनि विशेष गरिकन गहिरो सम्बन्ध, गहिरो मित्रता है, एक त्यस्तो प्रकारको प्रेम चाहने रहँदछन्। विशेष गरिकन यास नाम गरे जति पनि हुनुहुन्छ उहाँहरूका लागि चाहिँ। र साथसाथमा कसैको आफ्नो मनको कुरा सित्तीमित्ती खोल्दैनन्। यस नाम गरेका व्यक्तित्वहरूले जति पनि कुम्भ राशिका छन् आफ्नो मनको कुरा चाहिँ सकभर गुप्त राख्ने उनीहरूको बानी हुने गर्दछ। र साथसाथमा कतिपय यसबाट नाम आउने व्यक्तित्वहरू आध्यात्मिक भगवानप्रति आस्था राख्ने पनि हुँदछन् र रहस्यमय विचारधारा उनीहरूमा रहँदछ सज्जनबिन। सित्तीमित्ती थर्ड पर्सनले उनीहरूलाई एनालाइसिस गर्न मुस्किल पर्ने गर्दछ यस नाम हुने व्यक्तित्वहरूका लागि। जीवनमा एकदमै ट्यालेन्ट हुने गर्दछन्। कहिलेकाहीँ ग्रहहरूको कमजोरी, ग्रहहरूको बाधा, अनेकौं प्रकारका टेन्सन तनावले जीवनमा खुल्न लागेको भाग्य पनि ढिला सुस्तीको अवस्थामा रहिदिन्छ सज्जन कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र शनि खराब भएका खण्डमा अनेकौं प्रकारका हेल्थ इस्युहरू, हड्डी सम्बन्धी, नसा सम्बन्धी, पेट सम्बन्धी तनाव टेन्सनहरू र साथसाथमा गरिएका काम कारोबार अधुरै रहनु, अनेकौं तनावपूर्ण स्थितिहरू झेल्नु, प्रेममा धोका प्राप्ति गर्नु, जसको विश्वास गर्यो त्यही व्यक्तिले गद्दारी गरिदिनु, अनेकौं तनाव टेन्सन मेन्टल्ली टचर रहनु, यो ग्रह शनि ग्रहको खराब, राहुको खराबले कहिलेकाहीँ बनिदिन्छ यस नाम गरेका व्यक्तित्वहरूका लागि, कुम्भ राशि हुने जातक जातिकाका लागि सज्जन। फाइनेन्सियल सेक्टरमा पनि मजबुतता राशि हो, तर त्यहाँनिर ग्रह खराब भएकै कारणले अनेकौं प्रकारका टेन्सन, अनेकौं प्रकारका लोन ऋणको स्थिति, जता हात हाल्दा पनि हैरानीको स्थिति, सित्तीमित्ती सही डिरेक्सन राइट वे प्राप्ति गर्न कठिन हुने गर्दछ सज्जन। साथीभाइ अन्य व्यक्तित्वहरूबाट उनीहरूप्रतिको झुकाव चाहिँ रहन्छ यास नाम गरेका व्यक्तित्वहरूको, तर त्यहाँनिर उनीहरूलाई पर्दाखेरि सपोर्टेड गर्ने जो मित्र, परम मित्र रहन्छ त्यही मित्र पनि दुश्मन भइदिन्छ। घरदेखि लिएर बाहिरसम्म बाहिरका व्यक्तित्वहरूले बरु सपोर्ट गर्लान्, घर परिवार अन्य व्यक्तित्वहरू जुन आफ्नो नजिकका व्यक्तित्वहरू छन् तिनै व्यक्तित्व पनि परिआएका खण्डमा दुश्मनको स्थिति बनाइदिन्छन् सज्जनबिन। त कुम्भ राशि मेहनती राशि हो, एकदमै गहिरो सोच राख्ने राशि हो, सबैको सहयोग गर्न रुचाउने र आफ्नो व्यक्तिगत जीवनको बारेमा सकभर एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ आफ्नो मनमा राख्ने गुप्तकारी राशि पनि रहेको छ। र यस नाम गरेका व्यक्तित्वहरूको यस्तो प्रकारको स्वभाव चरित्र हुने गर्दछ। कहिलेकाहीँ धेरै छिटो रिस पनि उठ्दछ सज्जन कुम्भ राशिका व्यक्तित्वहरूका लागि। रिस उठ्दै उठ्दैन, उठेपछि एकचोटि चाहिँ एकदमै रातो पिरो अवस्थाले नै उठ्ने गर्दछ है, एकदम गहिरो रूपमा, जसले आफ्नै काममा बाधा पुग्छ, व्यवधान पुग्दिन्छ। रिसले नोक्सान त आफ्नै गर्छ, अरूको त गर्दैन। त्यस्तो प्रकारको सिचुएसन पनि क्रिएट गरिदिन सक्छ। अत्यन्त सावधान रहनुहोला। र साथसाथमा यास नाम गरेका व्यक्तित्वहरूको भाग्य उदय यानि भाग्यमा मजबुतता, सतत बाधाहरूको निवारण, गरिएका कर्महरूमा सफलता कति वर्षमा हुन्छ त, यो धेरै व्यक्तित्वहरूको जिज्ञासा सज्जनले। त यहाँनिर विशेष उसो त 30 वर्ष पछाडिको जुन समय हुन्छ, 30 भन्दा अगाडिको पिरियडमा सोचे जस्तो सफलता चाहिँ प्राप्ति गर्न सक्दैनन् कुम्भ राशि व्यक्तित्वहरूले। सफलता प्राप्ति गरे पनि आंशिक रूपमा मात्रै लाभ प्राप्ति हुने हुँदछ भनेपछि उसरी 32 वर्षको जुन पिरियड रहेको छ, 32 वर्ष, 30 वर्ष पछाडि, 32 वर्ष पछाडि, 34 वर्ष पछाडि, यो तीनवटा महत्त्वपूर्ण पोइन्ट रहेको छ। यस पिरियडमा अत्यन्त भाग्यशाली रहने गर्दछन् यास नाम यानि कुम्भ राशिका व्यक्तित्वहरू सज्जनबिन, जसले जीवनमा निकै उत्साहजनक रूपमा आफ्नो प्रदर्शन दिने गर्दछन्, हर क्षेत्रमा आफ्नो दबदबा फैलाउने गर्दछन्, तर निकै दुखी पनि हुँदछन् सज्जनबिन। यदि राहु अशुभ, शनि अशुभ स्थितिमा भएका खण्डमा अनेकौं प्रकारका टेन्सन, अनेकौं अरूले गरेको गल्ती पनि आफ्नै टाउकोमा लिनुपर्ने स्थिति या आफूलाई फसाउने स्थिति, अनेकौं प्रकारका तनाव, टेन्सन, उल्झनहरू, अनेकौं प्रकारका बाधा, के गरौँ कसो गरौँ भन्ने जस्तो स्थिति विशेष गरिकन बनाइदिन्छ सज्जनबिन यस नाम गरेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ। त कुम्भ राशिका व्यक्तित्वहरूको उसरी गर्दन लामो भएका एकदम स्पष्टवादी हुने गर्दछन् र विशेष गरिकन भनेको उनीहरूका लागि कालो रङ या ध्वासे रङ अत्यन्त शुभकारक हुने गर्दछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। पहेँलो रङ त्यति बेटर हुँदैन सज्जनबिन। पहेँलो रङको वस्त्र या तपाईँको चाहिँ हजुरहरूले कुनै पनि त्यस्तो चिजहरू सकभर कम युज गर्नुहोला। र साथसाथमा हजुरहरूका लागि अत्यन्त बेटर बार भनेको शुक्रबार र शनिबार रहेको छ। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन यस नामबाट जति पनि आउनुभएको छ। र साथमा हजुरहरूका लागि यहाँनिर 8 अङ्क अत्यन्त बेटर रहने गर्दछ। 1 अङ्क केही हानिकारक पनि हुने गर्दछ हजुरहरूका लागि। कुनै काम कारोबार गर्दाखेरि अत्यन्त सजग सावधानी रहनुहोला। पश्चिम दिशा शुभकारक मानिएको छ हजुरहरूका लागि भनेपछि उत्तर र दक्षिण दिशामा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। साथसाथमा हजुरहरूले विशेष गरिकन भगवती माता पराम्बा भगवती जगदम्बिका दुर्गाको आराधना उपासनाहरू गर्नु अत्यन्त शुभकारक हुन्छ। अष्टमीको दिनमा भगवती माताको पूजा आराधना, मङ्गलबारको दिनमा अष्टमीको दिनमा हजुरहरूले पवित्र रहिकन भगवती दुर्गाको पाठ पूजा आराधना चण्डिका मन्त्रहरूको स्मरण गर्नु अत्यन्त शुभकारक हुने गर्दछ। र साथसाथमा शनि देवताको कहिलेकाहीँ भाग्यमा बाधक बनेको छ, ग्रहहरूको अनेकौं प्रकारको त्यस्तो स्थिति बनेको छ, जीवनमा सन्तान क्षेत्र अनेकौं प्रब्लमहरू खडा भइरहेको छ या हेल्थ इस्यु प्रब्लम या वर्किङ प्लेसमा कुनै पनि तपाईँको चाहिँ बाधाजनक स्थिति भइरहन्छ भनेपछि हजुरहरूले साथसाथ शनिदेवको महामन्त्रको जप गर्न सक्नुहुन्छ। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः, राहु ओम भ्राम भ्रीम भ्रम स राहवे नमः, यो महामन्त्रहरूको जप गर्न सक्नुहुन्छ एकान्तमा बसेर है, शिवालय क्षेत्रमा बसेर या त नदीको किनारामा बसेर हजुरहरूले यी मन्त्रहरूको जप पनि गर्न सक्नुहुन्छ, जसले हजुरहरूको जीवनमा सुखदायक बनाउनेछ सज्जनबिन, सफलताकारक बनाउनेछ। विशेष गरिकन यहाँनिर यस नामबाट आउने व्यक्तित्वहरू यानि कुम्भ राशिका जातक जातिकाहरूका लागि विशेष गरिकन। र साथसाथमा यहाँनिर केही चतुर पनि हुने गर्दछन् र केही उत्साहशाली व्यक्तित्व हुने गर्दछन् विशेष कुम्भ राशिका व्यक्तित्वहरू। विशेष गरिकन उनीहरूका लागि चाहिँ कलाकारिता क्षेत्र, समाजशास्त्र, विद्युत सम्बन्धीको कुनै पनि तपाईँको चाहिँ विषयहरू या मेसिनरी उपकरणहरू या इन्जिनियरिङ सेक्टर, कुनै पनि सेक्टरले त्यसरी दिन्छ सज्जनबिन, नदिने होइन। वैदेशिक यात्राका काम कारोबारले पनि शुभकारक स्थिति रहन्छ है। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर महादेव।